त्यो माथि चढ्यो बजायो, झार्दाखेरि यता खेत लानै बिर्स्यो। रातभरि कति बजाएका थिए हेर्नुहोस् त। यहाँनिर भने चाहिँ अचम्मको छ क्या। अब उयो घरहरूमा चाहिँ खोइ त्यो घर धनी छ कि छैन हो, जहिले हेर्छु त्यो जग्गा के अरे घर हाँसिराखेकै देख्छु। हेर्नुहोस् त यहाँ मासतिर
आमामामा, लत्तै नै पसेछ त।
यो घर त हाँसेको हाँसेको हुन्छ त जहिले पनि। के हो, न जग्गा यो घर धनीको आँखा लाग्यो न सरकारको आँखा लाग्यो। यतातिर पुरै घर त हाँसेको हाँसेकै, बिचरा कहिलेसम्म हाँस्ने होला नि।
यतातिर खेत थियो कि पहिला?
यतातिर बाटो थियो नि होइन, ऊ यहाँबाट माथिबाट बाटो थियो,
पेट्रोल पम्प थियो जस्तो लाग्छ।
अनि ऊ यहाँ पुल थियो। अब हेर्नुहोस् त यो अगाडिको त्यो ठ्याक्कै त्यहाँनिर यो तामाङहरूको ठुलो त्यो ढ्याङ्ग्रो क्या, अब नाम ठ्याक्कै मलाई थाहा भएन।
यो डिलमाथि थियो होइन?
यहाँनिर थियो त्यो डिलमुनि त्यो, ए ड्याम्फू है, माफ गर्नुहोस् ड्याम्फू,
डम्फु डम्फु
ड्याम्फु होइन, डम्फु होला।
ए डम्फू, डम्फू के ड्याम्फू मिलाएर सुन्नुहोस्। यहाँ त्यो सबै लग्यो। यहाँनिर पुल बनाउँदै, पुल पनि अब कता बनाउने कुन्नी। अब यो ठेकदारलाई अब दसैँ नै पल्ट्यो नि यति भएपछि त है। यहाँनिर ठुलो डम्फू थियो, अब के गर्ने, रुसी खोलालाई मन परेन डम्फू बजाउँदै लगेछ हौ खोलै खोला। रातभरि कति बजाएका थिए डम्फू त यहाँको त निकै मजाले बजाएछ रुसी खोलाले। अब बिचरा कति नाच्यो होला गाँठे बजाउनु पाउँदाखेरि त।
नटक्क धकेले
डम्फू यहाँदेखि उता थियो होइन, डम्फू भएको एरिया यो गेट, यहाँबाट भित्र पस्नु पर्थ्यो डम्फू बजाउनलाई।
हो,
म पनि एकचोटि बजाउन गएको, बजाउन सकिनँ, रुसी खोलाले बजाएछ गाँठे अहिले त छैन
यो बजाउने भन्दा यस्तो मलाई त्यो वर्ड सबैभन्दा हाँस उठ्दो लाग्छ क्या बजाउने।
हो। बिचरा रुसी खोला ठिकै छ नि त, मको बेला बजाउने त जसले पनि।
पारिबाट स्कर्पियो आउँदैछ, स्कर्पियो।
युट्युबले
बाटोको मादल जसले पाए त्यसले बजाउँछ भने डम्फू पनि बाटोमै थियो, रुसीले बजाएछ, त्यसकै जित भएछ।
पानी खुली एउटा तान्नु त के त्यो ऊ पनि छ है, जुस पनि छ, एप्पल जुसहरू।
यहाँ छौ
माछा
हेर्नुहोस् है, अब लगभग हामीले छोडिसक्यौँ है त। अब यो बिग्रेको ठाउँहरू, बिग्रेको बाटोहरू अब छ भने परतिर एक ठाउँ होला होइन। अब मैले यहाँहरूलाई यो रुसी खोलाले गरेको तहल्का, रुसी खोलाले मचाएको आन्दोलन सबै कुरा मैले देखाइसकेँ। कस्तो लाग्यो त्यस्तै भन्न भने नबिर्सिनु होला।
यतातिर खेतले त लगेन के लान्थ्यो?
अब यो लान सक्दैन, त्यत्रो ठुलो त लग्यो, त्यो डम्फू मात्रै लग्यो के। यो खेत किन लगेन भने त्यो डम्फू थियो नि त माथि, त्यो डम्फू बजाउँदाखेरि अलिकति भुल्यो क्या, त्यही भएर यो खेत नलगेको, नभए कहाँ यो पनि राख्थ्यो र, यो खेत सबै लान्थ्यो।
टुङ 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 ढुस होइन।
डम्फूले गर्दा त्यहाँनिर भुल्यो।
ल राख्नुहुन्छ कि
डम्फूले गर्दा खेत बाँच्यो,
बिर्सिएछ होइन, डम्फु बजाउन भुल्यो।
बिर्स्यो। यहाँ डम्फू बजाउनु नाच्दा नाच्दा भुलिहालेछ।
भयो त।
त्यही भएर यो ठाउँ चाहिँ
हजुर वरिष्ठ, हस्त नमस्ते।
डम्फु बजाउनु बिर्सेँ।
डम्फूले गर्दा यो भुलेर यो खेत चाहिँ बाँचेछ यति। ल यहाँ ठाउँमा फेरि यतै छ।
डाक्टर त तर उचामा थियो जस्तो लागेको त त्यही भन्छ।
त्यही उच्चमा त्यो माथि चढ्यो, बजायो, झार्दाखेरि यता खेत लानै बिर्स्यो। चढ्दा पनि समय गयो, झर्दा पनि समय गयो, फेरि बजाउनु पर्यो।
पछाडि फर्केर त हेऱ्यो होला नि, अगाडि कटिसकेपछि।
त्यो खेत लान नपाएर होला, यता चाहिँ फेरि सत्तै उडाएछ।
मेरो एउटा साथी छ क्या त्यहाँनिर,
कोही बजायो कोही उडायो।
भेटेको त्यता बजाइराख्यो, यता चाहिँ उडाएछ। लु डम्फुले यो खतमै गरेछ रुसी खोलाले।
निक्लेर है बजाउनु
आयो।
त्यहाँ मेरो एउटा साथी छ, म तपाईँको भिडियो बसेर हेर्छु क्या त्यहीसँग, अनि मैले हेरी हेरी यस्तो हाँस्छ क्या,
किन?
ल दाइले त खतरा दिँदो रहेछ नि त बुढाले यार, अर्ग्यानिक कुरा ल ओ भन्दै ल ओ यस्तो छ।
त्यो सङ्गीताको बिहामा त मैले पनि कसम भनेको रहेछ, मासु भात खानु पाउँदैन, खानु चाहिँ पाउँदैन है अरे के।
आयो।
बिहाको भिडियो हेरेको त मासु चाहिँ खानु पाइँदैन। त्यसको मात्रै कल्पना क्षमाहरू वर्षा क्षमाहरू रहेछ।
मेरो पेटै दुख्यो हौ।
तर यहाँ कता हो यो त यताभित्र पो पस्यो रहेछ त।
ल यो बाटो भनेको यहाँको चाहिँ उयो माथि भित्रतिर थियो, अनि अहिले भनेको यी अब रुसी खोलाले बजाउँदै आउँदाखेरि यतातिर बजाइ पठाएछ। यी अहिले बिचतिर छ है बाटो। अब यो बाटो चाहिँ खोइ कता हुन्छ पछि भविष्यमा थाहा छैन। अब हेर्नुहोस् त यो बाटोको बिपी हाइवेको अवस्था यस्तो नाजुक छ क्या नाजुक। बर्खामा चाहिँ कस्तो हुन्छ भनेर हेर्न मन लाग्यो, अलिक चिन्ता चिन्ता लाग्यो। अब माथितिर यो भित्तै भित्ता बाटो थियो, पहिला यो भित्तै भित्ता बाटो थियो भने अहिले भने चाहिँ बिचमै पारेको छ बिचरा। हुन त अलिक भित्रतिर घुम्नु पर्थ्यो, यताबाट चाहिँ सिधा बनाइदिएको होला, यो चाहिँ अलिकति बुद्धि लगाइदियो होला, त्यसरी अनुमान गर्नु पर्यो। ल हेर्नुहोस् त यो डाँडा कस्तो दामी, कतै कतै त यो हिँड्दाखेरि अप्पर मुस्ताङतिर हिँडेको जस्तो पो लाग्छ हौ यो ठाउँतिर हेर्दाखेरि।
रियालिटीबाट हेर्दा चाहिँ
सट्ट दामी छ ठाउँ, हरामी छ ठाउँ होइन। अब यसको वर्णन गरेर वर्णन गर्न सक्दिनँ, अब सकिँदैन पनि, अब अरूलाई दोष दिन पनि मिलेन, हुँदैन पनि। अब चाहिने चाहिँ यस्तै छ। ल है हेर्नुहोस् है, हेर्नुहोस् कस्तो लागिरहेको छ।
अब यति हो, यहाँदेखि उता त राम्रै होला नि कि?
अब लगभग यहाँबाट चाहिँ बाटो राम्रै छ जस्तो लाग्छ
कहाँ हुनु?
हो, एक ठाउँ छ हो।
दुई तिन ठाउँ
ए ल हामी नेपाल थोक पुग्न पुग्न लागिसकेका छौँ है त। यहाँलाई मैले बिपी हाइवे कस्तो थियो भनेर देखाउँदैछु। ए ऊ यहाँ पनि रहेछ है बाटो त, यस्तो यस्तो भत्किएको जाब त कति हो कति रहेछ नि गनेर साध्य रहेन रहेछ।
यस्तो पो हो, तल हेर्नु न।
आमामामामामामा है, आमामामामामा है, आमामा
यो मासला भातै
के गरे है गाँठे, के गरे है गाँठे, त्यहाँ त ब्याकबाट ए भित्रतिर घुसार्नु खोज्यो होला। लौ है लौ है लौ है।
सब सही।
गाडीको दुइटै आँखा दिएको छ र त्यत्रो रहेछ।
ल ए यस्तो छ बाटो, मैले देखाएँ। ए त फेरि अर्को भत्किएको बाटो। आमामामा हेर्नुहोस् है बाटो नेपालको, यो सित्तैमा पाइने पाउडर। यता पनि रुसी खोलाले ड्याम्फू बजाउँदै झार्दाखेरि यतातिर पनि खतमै गरेछ हौ, बजाउनुको धुनमा सत्यानाशै गरेछ। आमामामा धुलो त मान्नुपर्छ हौ,
धुलो होइन, यो कुहिरो हो, कुहिरो।
कुहिरो गाँठे साँच्चै कुहिरो यहाँ। अब हामी सुनकोशी पुग्न पुग्न लागिसकेका छौँ भने रुसी खोलाको तिरै तिरै हिँडिरहेका छौँ। जस्ताको तस्तै मैले यहाँलाई रुसी खोलाको ताजा अपडेट फ्रेस देखाइरहेको छु। अब यहाँबाट फेरि अलिकति चिटिक्क परेको बाटो आउँछ, के गर्छ है।
आया। ए
अब गाडीले घरिघरि बटारेको होइन यो बाटोले।
दाँतको पनि व्यवस्था हुन खोज्छ। हजुर हेलो,
ल ल हेर्नुहोस् है बाटो कस्तो राम्रो छ होइन। अब यति राम्रो छ, चिटिक्क परेको छ, कस्तो दामी होइन सर।
हजुर भन्नु न,
अब यहाँ मुनितिर हेरौँ न फेरि कस्तो हुन्छ।
हजुर हेलो, हेलो। ए यो दिदी फेरि आत्तियो।
ए ल फेरि यस्तै हो, यस्तै हो।
के भन्दा 45 मिनट सफरै राम्रो रहेछ होइन त? 45 मिनट
45 मिनट होइन, 45 मिनटकै मिठो छ नि।
हजुर भन्नु न, हजुर।
ल
माछा मार्नु पायो भने मान्छेले बिर्सिसक्यो नि है।
बिर्सिसक्यो नि अब त। अब त यहाँको माछा त एकदमै मिठो खालको छ। यो बाढीले पनि पुरेर उ भएको दरिलो छ माछा।
यतातिर त असल पाउँछ होला है माछा असल।
पाउँछ होला होइन।
हाम्रो गाउँतिरको जस्तै। यता माछा त म ठाउँ लाग्दैन गाउँमा गाउँ गएको बेला चाहिँ पछिल्लो बजार जाँदै ल्याउँदै खास माछा।
ए दाइ मसाज चाहियो यस्तो तरिकाले त यहाँ
के भयो?
जिउै दुख्न थाल्यो त मेरो त।
मलाई पनि त्यस्तै मोबाइल झनै झऱ्यो, के भयो?
झन्डै पो उसले यत्रो कल्ला गरेर झरेर भने जस्तो झन्डै लडेँ म।
करेन्ट लाएर माछा माऱ्यो भने त माछाको चिल्ली चिलाइदियो हुन्छ।
झन्नै लडेँ है, कल्लामुनि पनि झरेँ।
अपरेसन गरेर जस्तो हुँदो रहेछ।
ल भुमरे, आमामामा कस्तो मजाले घुमेको, आमामामा साह्रै राम्रो स्वागत गर्यो यसले।
माछा चाहिँ 2 किलो जति लगो। दिएको।
त्यहीँ घुमिरहेको छ त त्यसको
ल पुल यतापट्टि
त्यो चाहिँ घुसिया पुलिस परेछ नि त।
हजुरबाजे भुसिया।
होइन, चिनेको अब आएको अनि
माछा दिएको होला नि त पहिला नै, अनि माछा दिएपछि त कहाँ कुट्छ त?
माछा सामान त लानै पर्छ भनौँ न। अब इन्भर्टर ब्याट्री लगिहाल्यो, के त्योभन्दा के चाहियो?
हाम्रो गाडीको ब्याट्रीले पनि हान्न मिल्छ।
माछा
ब्याट्री मिल्छ नि यसले पनि, तर अर्को ऊ जेनेरेटर गर्नुपर्छ, त्यो पाउँछ क्या कन्भर्टर।
हिले त लाटो मात्रै हुन्छ होला होइन?
अब हाकिमलाई चाहिँ यसो भन्नुपर्छ, अब के अरे चरो केटाहरू चरो कुद्यो अनि सबै बसेर ल्याएको भन्नुपर्छ भनेर पनि कुरा मिलाएर लिएर हिँडे।
माइला हिले त लाटो मात्रै हुन्छ होला होइन?
पहिलाको बाटो चाहिँ यता छ है यतातिर। अनि यहाँनिर 5 स्टार होटल,
करेन्ट हान्दा क्या हिले त लाटो हुन्छ होला होइन?
हिले लाटो पनि हुन्छ तर मर्दैन नि हतपत।
5 स्टार होटल है यहाँनिर रुसी खोलाको यो किनारमा थापेको 5 स्टार होटल अहिले चाहिँ खाली छ।
तन्किरहन्छ, एकछिन त मेलमा उडेर भागिहाल्छ नि।
सबसे मर्ने चाहिँ फगटे नै होला होइन?
बुझ्नु न, पाटे गडेला हुन्छ त्यसमा हो नि, तर त्यसलाई त तार्न मिल्दैन, चुप्लाएर चाहिँ त्यसमा हो नि।
बिपी भाइको हालत।
त्यसको आन्द्रै खानै हुँदैन।
अब यहाँनिर चाहिँ विकास गरेको छ नि, पानी लानु पऱ्यो होला, यहाँबाट चाहिँ पानी लगेको छ चट्ट होइन।
गडेला गडेला मजौला होइन, गडेला पाटे गडेला हुन्छ नि।
तिते माछा भन्ने पो टाउको चाहिँ।
तिते।